कसैले मलाई केही गर्न सक्दैनन्, म जस्तो बलवान कोही छैनन् भने जब अहङ्कार आएको थियो त्यो अहङ्कार नष्ट भयो। हेर्नुहोस्, अब सबैजना छोडेर गए, अब कसलाई बोलाउने त? बोलाउनेवाला कोही छैन। अब यो संसारको कसैलाई पनि बोलाउँदिन भने अब के गर्न थाले? भगवानको प्रार्थना गर्नका लागि दुवै हात खडा गरेर के गर्न थाले? सोन्त सरस्युरुबलेन गृहेतार्तो दृष्ट्वां गरुत्मति हरं खौपात चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छान् नारायण खिल गुरो भगवान नमस्ते। आज भगवान जसले मेरो सृष्टि गर्यो, जसले मलाई बनायो, जसले मलाई आजसम्म रक्षा गरिरहेका छन्, उनै भगवानले मेरो रक्षा गरून् भनेर के गरे? आज गजेन्द्रले भगवानको स्तुति गरे। हेर्नुहोस्, अब नाम कसैको लिएन, नलिसकेपछि के भयो? आकाशमा देवी देवताहरू बसिरहेका छन् लाइन लागेर। अब देवीजी, शङ्करजी, गणेशजी, अनेक प्रकारका देवी देवताहरू लाइन लागेर बसिरहनु भएको छ। यसले मेरो नाम लिएको छैन, म किन जाने? मेरो नाम यसले लिएको छैन, म किन जाने? होडबाजी लाग्न थाल्यो। अब उता भगवान नारायणले सोच्नुभयो, यदि कसैको नाम लिएको छैन भने त्यो नाम मेरो हो भन्नुभयो। हेर्नुहोस्, अब मेरो नाम हो भनिसकेपछि के गर्नुभयो? भगवान्ले गरुडलाई भन्नुभयो, हे गरुड हिँड, गजेन्द्रलाई बचाउनको लागि जानु पर्यो भनेर भन्नुभएको थियो। आज गरुडमा पनि अहङ्कार आयो। हेर्नुहोस्, गरुडले सोच्नुभयो, जबसम्म मैले भगवान्लाई उडाएर लाँदिनँ तबसम्म भगवान् पुग्न सक्नुहुन्न भन्ने अहङ्कार के भयो? गरुडलाई आयो। भगवान्ले सोच्नुभयो, ओहो, गजेन्द्रको मुक्ति त पछि गरौँला, पहिला मुक्ति कसको गर्नु पर्यो? गरुडको गर्नु पर्यो। अब गरुड आउनुभयो। गरुड आइसकेपछि भगवान्ले आफ्नो कान्छी औँलालाई राख्नुभयो पिठिङमा र अनि भन्नुहुन्छ, गरुड उड। भगवान्ले भन्नुभयो, गरुड उठ, उड, यो कान्छी औँलालाई लिएर उड भनेर भन्नुभयो। आज गरुडजीले भन्नुहुन्छ, प्रभु किन मजाक गर्नुहुन्छ, पुरै बस्नुहोस् न, आजसम्म उडाएर लिएर गएको छु, आज कान्छी औँलो राख्नुहुन्छ। भगवान्ले भन्नुभयो, आज तिमी के गर, मेरो कान्छी औँलालाई उडाएर देखाऊ। अब के गर्न थाले गरुडजी? फटफटाउन थाले पङ्खा, एक तिलको समान पनि के गर्न सक्नु भएन, हल्लाउन सक्नु भएन। अनि भगवान्ले भन्नुहुन्छ, हे गरुड, तिमी के मलाई लिएर जान्छौ? तिमीलाई त म आफ्नो पाउको बिचमा दबाएर मैले लिएर जान्छु, तिमीले मलाई कदापि लिएर जाँदैनौ। तिम्रो जुन अहङ्कार थियो त्यो अहङ्कारलाई चुर गर्नका लागि मैले यस्तो कर्म गरेको हुँ भन्नुभयो। आज भगवान गरुडमा चढेर जानुभयो। अब अलिकता सुँड मात्रै बाँकी छ हात्तीको डुब्नका लागि। जब भगवान गरुडमा चढेर माथिबाट आउनुभएको थियो, त्यो देख्ने बित्तिकै उसले त्यहीँ सरोवरमा रहेको कमलको फुललाई के गरे, त्यसलाई सुँडबाट बेटारेर त्यसलाई सुँडमा लिएर के गर्न थाले, भगवानको प्रार्थना गरे। के भनेर? सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम। हे शङ्ख चक्र गदा पद्म हातमा लिनेवाला, पीताम्बर धारण गर्नेवाला, वनमाला धारण गर्नेवाला, हे भगवान, हजुरको शरणमा छु भनेर के गर्न थाले? बिन्ती गर्न थाले। अर्को के भने? न धर्मनिष्ठोऽस्मि न चात्मवेत्ति न भक्ति माता चरणारविन्दे अकिञ्चनोऽन्यगतिं शरण्यं तत्पादमूलं शरणं प्रपद्ये। प्रभु, आज म हजुरको शरणमा आएँ, मेरो रक्षा गर्नुहोस् भनेर जुन कमल लिएका थिए त्यो भगवान श्रीहरिलाई अर्पण गरे। भगवानले त्यो सुँडलाई समातेर तान्नुभयो। तान्दाखेरि के भयो? त्यो ग्रह शुद्ध बाहिर आयो। हेर्नुहोस्, त्यो गोही थियो, त्यो गोही शुद्ध बाहिर आयो। भगवानले आफ्नो सुदर्शन चक्रद्वारा के गर्नुभयो? गोहीको दुई टुक्रा गरिदिनु भयो। हेर्नुहोस्, अब राजा परीक्षित सुखदेवजी महाराजलाई सोध्नुहुन्छ, प्रभु भगवानले ग्राहलाई मुक्ति गर्नुभयो कि गजराजलाई मुक्ति गर्नुभयो त? भगवानले हात्तीलाई त बचाउनु भयो, मुक्ति त कसलाई मिल्यो? गोहीलाई मिल्यो। अब राजा परीक्षितलाई सुखदेवजी महाराज के भन्नुहुन्छ? परीक्षित, भगवानले बचाए पनि मुक्ति, भगवानको हातबाट मृत्यु भए पनि मुक्ति समान हो, यसमा कुनै दुविधा छैन भनेर आज राजा परीक्षितलाई सुखदेवजी महाराजले बताउनुभयो। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, लक्ष्मी नारायण भगवानको। भगवानले हामीलाई हेर्नुहोस्, भगवानको दृष्टि पर्नु पर्यो। भगवानको दृष्टि सदैव हामीमा पर्नु पर्यो। यदि भगवानको दृष्टि पर्छ भने हामीलाई भगवानको हातबाट हाम्रो मृत्यु भए पनि, भगवानको हातबाट हामीलाई भगवानले बचाए पनि सबैको मुक्ति हुने हो राजा परीक्षित भनेर भगवानलाई सम्झाउनु भयो। अब राजा परीक्षितलाई सुखदेवजीले भन्नुहुन्छ, हामी मन्दिरमा जान्छौँ। मन्दिरमा जाँदाखेरि हेर्नुहोस्, अब यो कथाबाट हामीले के बुझियो? अहङ्कार त्याग्नु पर्दो रहेछ भन्ने कुरा बुझियो। हेर्नुहोस्, जतिसुकै मै हुँ भने पनि यदि अहङ्कारलाई त्याग्न सकिएन भने सबैको पतन हुने हो भनेर के गर्नु पर्यो? बुझ्नु पर्यो। हेर्नुहोस्, अर्को कुरा के हुनु पर्यो? भगवानमा विश्वास हुनु पर्यो। हेर्नुहोस्, जबसम्म विश्वास हुँदैन नि, विश्वास नभइकन कुनै कर्म पूर्ण हुँदैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा भनेको विश्वास हो। हरेक कुरामा विश्वास हुनुपर्छ। हेर्नुहोस्, संसार चल्नका लागि विश्वास हुनुपर्छ, पति पत्नीको सम्बन्धमा विश्वास हुनुपर्छ, पिता पुत्रको सम्बन्धमा विश्वास हुनुपर्छ। यदि कसैको बिचमा पनि विश्वास छैन भने त्यो सम्बन्ध टिक्दैन। यदि भगवान या भक्तमा होस्, या पति पत्नीमा होस्, या पिता वा पुत्रमा होस्, या माता वा पुत्रमा होस्, सबैको बिचमा के आउँछ? विश्वास आउँछ। हेर्नुहोस्, हामी भगवानको मन्दिरमा जान्छौँ, सदैव एउटा कुरा के ख्याल गर्नुपर्छ भने भगवानलाई चढेका पुष्पहरू, भगवानलाई चढेका प्रसादहरू हाम्रो पाउमा नपरोस् भन्ने कुरा हामीलाई सदैव ख्याल गर्नुपर्छ। हजुर हेर्नुहोस्, एकपल्ट के भएछ, दुर्वासाजी भगवानको धाममा जानुभएको रहेछ। भगवानले एउटा माला दुर्वासाजीलाई दिनुभएछ। दुर्वासाजी घुम्दै आउँदै गर्नुभएको थियो। आउँदै गर्दाखेरि के भयो, इन्द्रलाई भेट्नुभयो। इन्द्रले के गरे, दुर्वासाजीलाई मिठो मिठो भोजन गराए। इन्द्रबाट प्रसन्न भएर जुन प्रसादी माला भगवानको ल्याउनु भएको थियो इन्द्रलाई दिए। इन्द्रले अभिमानमा चुर भएर के गरे, हात्तीको सुँडमा राखिदिएका थिए। हात्तीले के गरे, अब हात्तीले त्यो फुलको मालालाई कच्चा कुचुक बनाएर पाउले टेकेर दुर्वासाको अगाडि टुक्रा टुक्रा गरिदियो। त्यो देखिसकेपछि दुर्वासाजीलाई क्रोध आयो, हे इन्द्र, आज तैँले मलाई भगवानले जुन प्रसादी माला दिनुभएको थियो त्यो प्रसादी मालाको अपमान गरेको छस्, त्यसै कारण त के हुनु परोस्, श्रीहीन हुनु परोस् भन्ने श्राप दिनुभयो। अब श्रीहीन हुनु परोस् भन्ने श्राप परिसकेपछि के भयो, अब सम्पूर्ण राज्यहरूलाई के गर्यो, बलिले हरण गरेर लिएर गए। हेर्नुहोस्, अब दैत्यहरूले हरण गरेर लिएर गइसकेपछि सम्पूर्ण देवताहरू के गर्नुभयो, रुँदै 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 भगवान भएको ठाउँमा जानुभयो। भगवान, सम्पूर्ण हाम्रो स्वर्गलोक दैत्यहरू लिएर गए, कसो गर्ने होला, के गर्ने होला, दैत्यहरूसँग युद्ध गर्न सक्दैनौँ हामी भनिसकेपछि भगवानले के भन्नुभयो, हे देवता हो, के गर, समुद्र मन्थन गर, समुद्र मन्थन गर, त्यसबाट अमृत निस्किन्छ, अमृत खानु, त्यसपछि अमर हुन्छौ, त्यसपछि जति लडे भिडे पनि तिमीहरूलाई केही हुनेवाला छैन भन्नुभयो। प्रभु, हामी देवताहरूले मात्रै त समुद्र मन्थन गर्न सक्दैनौँ, के गर्ने त भन्दाखेरि दैत्यहरूलाई पनि मिसाओ भनिन्छ नि, आफ्नो काम सिद्धि गर्नका लागि गधालाई पनि बाउ बनाउनु पर्छ। त्यसैले के गर, दैत्यहरूसँग मिलेर के गर, समुद्र मन्थन गर भन्नुभयो। र आज स्वर्गका देवताहरू आज दैत्यराज बलिहरू भएको ठाउँमा जानुभयो। आफ्नो हुन त गएर देवताहरूले भन्नुभयो, देवताहरूलाई आएको देखेर दैत्यहरू भन्छन्, आज हाम्रोमा तिमीहरू किन आइरहेका छौ भनेर बलिले सोद्धाखेरि, जतिसुकै झगडा परे नि हामी त भाइ भाइ हौँ, हामी जतिसुकै झगडा गरे नि बाउ एउटै हुने र हामी मिल्नुपर्छ, के गरौँ, समुद्र मन्थन गरौँ, त्यसबाट अमृत निस्किन्छ, त्यो अमृत के गरौँ, हामी सबै पान गरौँ ल, हामी सधैँ लडाइँ झगडा गरिरहन्छौँ, घाटा हाम्रै हो, अमृत खाएपछि जति लडाइँ झगडा गरे पनि हामी मर्दैनौँ भन्नुभयो। र के गर्नुभयो, समुद्र मन्थन गर्नका लागि तयार पारे इन्द्रले। दैत्यहरू दुवै पक्षहरू मिलेर समुद्र मन्थन गर्न तयार भए।
अब समुद्र मन्थन तयार गर्नको लागि तयार भए। मन्दराचल पर्वतलाई के गरे? मदानी बनाए। हेर्नुहोस्, अब बासुकी नागलाई के गरे? नेति बनाए। हेर्नुहोस्, अब समुद्र मन्थन गर्नु पर्यो। अब को पुच्छरपट्टि समात्ने, कसले टाउकोपट्टि समात्ने। हेर्नुहोस्, अब देवताहरू चलाक भएर के गरे? पहिले गएर टाउको समाते। हेर्नुहोस्, अब दैत्यहरूको बुद्धि त चाँडै घुम्छ। हेर त, हामीलाई सानो देखाउन पहिला गएर यिनीहरूले के गरे? टाउकोपट्टि समाते। हामी पुच्छरपट्टि समात्नेवाला छैनौँ, हामी पनि बलवान छौँ, हामी त टाउको समात्ने हो भन्न थाले। देवताहरूलाई के चाहिएको थियो? त्यही चाहिएको थियो। उनीहरूले के गरे? टाउकोपट्टि के गरे? दैत्यहरूलाई दिए र पुच्छरपट्टि आफूहरू मिलेर के गर्न थाले? समुद्र मन्थन गर्न लागेका थिए। त्यतिखेर के भयो? जुन मन्दराचल पर्वत तलतिर धसिन थाल्यो। आज साक्षात् भगवान नारायणले कच्छप अवतार लिएर के गर्नुभयो? मन्दराचल पर्वतलाई आफ्नो ढाडमा ग्रहण गरेर समुद्र मन्थन चल्न थाल्यो। बरु कच्छप भगवानको। अब भगवानले आफ्नो ढाडमा मन्दराचल पर्वतलाई राख्नु भएको छ। समुद्र मन्थन हुँदै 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 गयो। समुद्र मन्थन हुँदा हुँदैमा के भएछ भनेदेखि त्यसबाट अब अमृत निस्केला भनेको त्यसबाट त हलाहल नामको विष निस्क्यो। हेर्नुहोस्, अब एउटा थोपो जमिनमा पऱ्यो भने सम्पूर्ण भस्म हुने, सम्पूर्ण दैत्य दानव डराउन थाले। आज सम्पूर्ण देवताहरूले भगवान शङ्करको ध्यान गरे। भगवान शङ्करले के गर्नुभयो? त्यो विषलाई आफ्नो कण्ठमा धारण गर्नुभयो। त्यही दिनदेखि के भयो? भगवानको गला निलो भयो र त्यही दिनदेखि भगवान शङ्करको अर्को नाम पर्न गयो नीलकण्ठ। बोले नीलकण्ठ भगवानको। हेर्नुहोस्, अब भगवानलाई अत्यन्त पोल्छ। हेर्नु, अब मन्थन गर्दै गए, त्यसबाट कामधेनु नाम गरेको गाई निक्लिन्। हेर्नुहोस्, त्यो ऋषिहरूलाई दिनुभयो। त्यसै गरी सुन्दर धनुषहरू निस्किए। हेर्नुहोस्, त्यसपछि चन्द्रमा निक्ले। भगवानलाई त्यति विषपान गर्नुभएको छ, भगवानलाई के गर्नु? चन्द्रमा भगवान शिवजीलाई दिनुभयो। हो, त्यही दिनदेखि भगवानले आफ्नो शिरमा चन्द्रमा लगाउनुहुन्छ। हेर्नु, त्यही भएर भगवानको जटामा चन्द्रमा हुन्छन्। हेर्नुहोस्, त्यसबाट अनेक प्रकारका 14 प्रकारका रत्नहरू निस्किए र लक्ष्मीजी निस्किनुभयो, भगवान नारायणलाई वर्ण गर्नुभयो र अन्तिममा धन्वन्तरी भगवान आफ्नो हातमा अमृतको कलश लिएर निस्किनु भएको थियो। दैत्यहरूले त्यो के गर्नुभयो? दैत्यहरूले त्यो अमृतको कलश लिएर भागे। फेरि भागिसके सबै दैत्यहरू रुँदै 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 भगवान भएको ठाउँमा जानु। भगवान समुद्र मन्थन गरियो, अमृत पनि निस्कियो, तर त्यो सबै अमृत दैत्य लिएर भागे भनिसकेपछि प्रभुले के गर्नुभयो? अर्को लीला गर्नुभयो। भगवानले मोहिनी अवतार लिएर के गर्नुभयो? दैत्यहरूलाई लाइनमा लगाएर देवताहरूलाई अमृत पिलाउनु भएको थियो। स्वरभानु नाम गरेको दैत्य अत्यन्त चलाक थियो। देवताहरूको चन्द्रमा र सूर्यको बिचमा गएर बस्यो। आज चन्द्रमाले गएर खुसुक्क भगवानलाई भन्यो, प्रभु यो दैत्य हो है भनेको कारणले के गर्नुभयो? भगवानले आफ्नो चक्रबाट के गर्नुभयो? त्यो दैत्यलाई दुई टुक्रा बनाइदिनु भयो। थोरै अमृत पान गरेको कारणले गर्दा त्यो अमर भयो र दुईटा ग्रह बन्यो। हेर्नुहोस्, पहिला 7वटा ग्रह थिए, 9वटा ग्रह भए। अब ती स्वरभानु नामको दैत्यले सोच्यो, आज चन्द्रमा र सूर्यको कारणले गर्दा मैले अमृत पान गर्न पाइनँ, त्यसकारण म यिनीहरूलाई छोड्दिनँ भनेर बेला बेलामा देखिन्छ नि ग्रहण लाग्यो। हेर्नुहोस्, हो त्यही हो। भगवानले के गर्नुभयो? यस प्रकारबाट मोहिनी अवतार लिएर दैत्य देवताहरूलाई के गर्नुभयो? देवताहरूलाई अमृतपान गराउनुभयो भन्ने कुरा जब शिवजीले थाहा पाउनुभयो, शिवजीले भगवान भएको ठाउँमा जानुभयो, प्रभु मैले पनि सुने हजुरले मोहिनी अवतार लिनुभएको रे, मैले सबै अवतारको दर्शन गर्ने गरेका थिएँ, हजुरको त्यो मोहिनी अवतारको दर्शन गर्न पाइनँ भन्नुभयो। भगवानले पनि भगवान शङ्करलाई पनि मोहिनी अवतारको दर्शन गराउनुभयो। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको। आउनुहोस् एउटा छोटो भजनलाई यहाँ जोडौँ, त्यसपछि थोरै कथा गरेर आजको आरती गर्नेछौँ। आउनुहोस् छोटो भजन हुनुहुन्न के गर्ने?
आफै जोडो, आफै जोडो।
ओम नमो भगवते वासुदेवाय। ओम नमो,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेव वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
अब देवताहरूले अमृतपान गरे र अमृतपान गरिसकेपछि अब यता बलि महाराज आफ्नो गुरुलाई भन्नुहुन्छ, गुरु अब दैत्यहरूले हामीलाई त देवताले त अमृत पान गरे, अब तिनीहरूलाई मार्न नसके नि जित्न त सकेला नि भन्नुभयो। अवश्य सकिन्छ, के गर, गौ सेवा गर, सन्त सेवा गर, ब्राह्मण सेवा गर, अवश्य पनि के गर्न सक्नेछौ, तिमीले फेरि इन्द्रलाई जित्न सक्नेछौ भन्नुभयो। अब बलि महाराजले के गर्नुभयो, गौ ब्राह्मण सन्तहरूको सेवा गर्न सुरु गर्नुभयो, ठुलो यज्ञ गर्न सुरु गर्नुभयो। हेर्नुहोस्, अब यज्ञ सुरु गर्नुभयो। यज्ञ सुरु गरिसकेपछि यज्ञको प्रतापबाट यज्ञ गर्दै जानुभयो। यज्ञ गर्दा गर्दै शुक्राचार्यले भन्नुभयो, हे बलि अब के गर, इन्द्रलोकमा आक्रमण गर भन्नुभएको थियो। बलिले आक्रमण गर्नुभयो, स्वर्ग मात्र होइन त्रिलोकलाई नै के गरे आफ्नो कब्जामा लिए। अब सम्पूर्ण देवताहरू रुँदै रुँदै फेरि भगवानको चरणमा जानुभयो र माता अदिति अत्यन्त चिन्तित हुनुहुन्थ्यो। आज आफ्नो पतिलाई भन्नुभयो, आएर कश्यपजीलाई भन्नुहुन्छ, हे अदिति तिमी चिन्तित किन छौ, के भयो, किन निराश छौ भन्दाखेरि, हेर्नुहोस् न आफ्नो सन्तानलाई दुःख परेको कसले हेर्न सक्छ र आज सम्पूर्ण त्रिलोकीलाई दैत्यहरूले हरेर लिएर गए, मेरा पुत्र देवताहरू यताउता हिँडिरहेका छन्, मलाई यस्तो पुत्र दिनुहोस् जुन पुत्रले यो त्रिलोकलाई के गरोस्, मेरो छोरोहरूलाई दिलाउन सकोस्, मेरा पुत्रहरूलाई दिलाउन सकोस्, यस्तो पुत्र मलाई सन्तान चाहिएको छ भनिसकेपछि के गर्नुभयो, आज कश्यपजीले पयोव्रत धर्मको बारेमा, पयोव्रतको बारेमा बताउनुभयो, जुन 12 दिन बस्ने दुध मात्रै खाएर बस्ने व्रतको बारेमा बताउनुभयो। माता अदितिले पयोव्रत व्रत गर्नुभयो र त्यसै व्रतको फलस्वरूप भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिन ठिक 12 बजे भगवान नारायणले देवताहरूको कार्य सिद्धिको लागि वामन अवतार लिएर भगवान आउनुभयो। भगवान वामन अवतार लिएर आइसकेपछि अत्यन्त सुन्दर हुनुहुन्छ। हेर्नुहोस्, भगवानको स्वरूप अत्यन्त सुन्दर छ। हेर्नुहोस्, अदिति माताले भगवानलाई कपिन पहिनाउनु भयो, बृहस्पति आएर वामन प्रभुलाई, वामन भगवानलाई जनेऊ धारण गराउनु भयो, जनै लगाइदिनु भयो। अनेक प्रकारका देवी देवताहरूले केही न केही भेट चढाउनु भयो। अत्यन्त सुन्दर श्रृङ्गार भयो बोले वामन भगवानको अब दिनहरू बिते, जब व्रतबन्ध हुन थाल्यो, व्रतबन्ध भइसकेपछि जब भिक्षा माग्नुभयो, भिक्षा मागिसकेपछि के भयो, अब जुन भिक्षा बुझाउन बृहस्पति गुरु भएको ठाउँमा जानुभएको थियो, बृहस्पति गुरुले भन्नुभयो मलाई यो भिक्षा चाहिँदैन, यदि मलाई भिक्षा दिन चाहन्छ भने बलि भएको ठाउँमा गएर त्रिलोकीलाई मागेर ल्याएर मलाई भिक्षा स्वरूप देऊ भनिसकेपछि हजुरको जो कृपा गुरु भनेर आज बलि महाराजले यज्ञ गरिरहेको ठाउँमा आज वामन भगवान आज भिक्षुक बनेर जानुभयो।
जय हो।
हेर्नुहोस्, अब भिक्षुक बनेर जानुभएको बलि महाराजको उहाँ यज्ञ चलिरहेको थियो। अब बलि महाराजले यसो यताउता हेर्नुभएको, यो त सुन्दर बालक, अत्यन्त तेजुलो बालकलाई आउँदै गरेको देख्दाखेरि सबैलाई के लाग्न थाल्यो, साक्षात् सूर्य भगवान नै आज दर्शन दिनका लागि आउनुभएछ कि जस्तो सबैलाई भान्ति हुन थाल्यो। आज शुक्राचार्यजी पनि भन्नुहुन्छ, हो आज साक्षात् सूर्य भगवान त आउनु भएन। जब भगवान वामन नजिकै पुग्नुभयो, भगवानको स्वरूपलाई देखेर आज बलि महाराजले के गर्नुभयो, स्वागत गर्नुभयो।